कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। यतिखेर हामी जुटिसकेका छौँ तपाईँका समस्या सुनेर समस्या समाधानको पहल गर्ने यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, तपाईँहरू 20 दिनदेखि आफ्नो घरभित्रै हुनुहुन्छ र तपाईँहरूका थुप्रै समस्याहरू भएका होलान्, रहेका होलान् र यतिखेर तपाईँहरूसँग थप नयाँ नयाँ समस्याहरू बढिरहेका होलान्। तपाईँलाई यतिखेर कहिले घरबाट बाहिर निस्क्यौँ जस्तो लागिरहेको होला, तर तपाईँ कृपया यसो गर्नु राम्रो हुँदैन, किनभने कोरोनाको जोखिमको, सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि यहाँहरूले गर्नुपर्ने भनेको कृपया तपाईँहरू घरभित्रै बस्नुहोस्। घर बाहिर बसेर हामी तपाईँहरूका निमित्त काम गरिरहेका छौँ, हामी काम गर्दछौँ। दर्शकवृन्द, तपाईँहरूले हिजो हामीलाई धेरै धेरै टेलिफोन गर्नुभएको थियो। त्यो टेलिफोनमध्ये हिजो 3 देखि 6 बजेसम्मको कार्यक्रममा हामीले लिएका तपाईँका समस्याहरू सम्बोधन गरिसकेका छौँ। ती सम्बोधन कति भए कति भएनन् अथवा अझै केही बाँकी छन् कि भनेर हामी फलोअप पनि गर्छौँ। हाम्रा सहयोगी हातहरूले हामीलाई यी समस्या समाधान भइसकेका छन् भनेर जानकारी गराउनु भएको छ। तर पनि हामी पुनः बुझ्ने कोसिस गर्छौँ, काहीँ छुट्नुभयो कि, तपाईँका समस्याको व्यवस्था पो भयो कि, अथवा हतारमा काम गर्दा सहयोगी हातहरूले धेरै धेरै छिटो छिटो काम गरिरहनु भएको छ, उहाँहरू धेरै टाढा टाढा खटिरहनु भएको छ, कुदिरहनु भएको छ। त्यसकारण तपाईँहरूसँग तपाईँका समस्या समाधान नभएका पनि हुन सक्छन् भन्ने हामीलाई त्यसलाई सुनिश्चित गर्नको लागि हामी तपाईँहरूलाई टेलिफोन गर्छौँ, तपाईँहरूले पाउनुभयो कि भएन भनेर। प्रभुराम पाण्डेले धोबीघाटबाट हिजो हामीलाई समस्या राख्नुभएको थियो। सन्दीप पराजुली र अनिल राज भण्डारी लगायतको समूहले यो समस्या समाधान गरेको खबर हामीले प्राप्त गरेका छौँ। कपन बालुवाखानीमा लोकेन्द्र मगर हुनुहुन्थ्यो। सन्दीप पराजुली र उहाँको टिम अनिल राज भण्डारी सहितका मित्रहरूले समस्या समाधान भइसकेको हामीलाई जनाउनु भएको छ। त्यसै गरी हिजो हसन अलीले मरोहिटीबाट हिजो हामीलाई 3 देखि 6 बजेसम्मको प्रत्यक्ष प्रसारणमा आफ्नो समस्या राख्नुभएको थियो। यो समस्या समाधान गर्नका लागि हामीले प्रत्यक्ष सूर्यदीप श्रेष्ठसँग जोडेर कुराकानी गरेका थियौँ। तत्काल सूर्यदीप श्रेष्ठले त्यहाँका ओडासँग समन्वय गरेर उहाँले त्यो समस्या समाधान गरिसकेको हामीलाई बताउनु भएको थियो। त्यसै गरी हिजो अलि गम्भीर समस्या एउटा हामीले प्राप्त गरेका थियौँ। त्यो समस्या सम्बोधन गर्नको लागि पनि हामीले तुरुन्तै हाम्रा सहयोगी हातहरूलाई प्रत्यक्ष जोडेका थियौँ। पनौतीमा हुनुहुन्छ, पनौतीमा मदन चौधरीजीको समस्या थियो। हिजो उहाँले भन्नुभएको थियो, 6 जनाको परिवार छौँ, 4 जना बच्चा बच्ची छौँ, हामीसँग खानेकुरा केही पनि भएन। खोला किनारमा गएर त्यहाँ पाइने साग हामीले टिप्यौँ, साग भनेको केही झारपात जो जो खान मिल्छ त्यो टिपेर हामीले केही चामलसँग मिसाएर खाइरहेका छौँ भन्नुभएको थियो मदन चौधरीले। सन्दीप पराजुलीको समूहलाई हामीले तुरुन्तै त्यहाँ जानको लागि आग्रह गरेका थियौँ। उहाँहरूले तुरुन्तै गएर समस्या समाधान गरेको कुरा भन्नुभएको थियो। मदन चौधरीजीसँग म कुराकानी गर्न चाहन्छु। मदन चौधरी, मदनजी
हजुर सर,
नमस्कार।
नमस्ते सर।
अहिले तपाईँ कहाँ पनौती हुनुहुन्छ होइन?
हजुर, म पनौतीमै।
अनि हिजो तपाईँले हामीलाई समस्या राख्नुभएको थियो, हामीले तत्काल समस्या समाधानको पहल गरेका थियौँ, के भयो?
हजुर, त्यो समस्या भयो सर। बिहानै गरिदिनु भयो, सबैतिरबाट फोन गर्नुभएको थियो। बिहानै 6-7 बजीतिर समाधान गरिदिनु भयो।
कतिजनाले फोन गर्नुभयो, कति सहयोग जुट्यो यहाँलाई?
सबै थोक दिनुभयो, तेल सेल, अब चिनीहरू चियापत्तीहरू सबै दिनुभयो, प्याजहरू।
अनि हामीले तपाईँको टेलिफोन सार्वजनिक गरिसकेपछि तपाईँलाई सहयोग आउने कति कति जतिबाट आयो? अन्य स्थानीय व्यक्तिहरूले सहयोग गर्नुभएको भएन?
मलाई त अब पुग्छ होला, कति 1-2 महिना पुग्छ, एक महिना जति, एक महिना जति पुग्छ।
1-2 महिना पुग्ने सहयोग जुट्यो? ए
अर्को यहाँ पनौतीमा पनि यो गाउँ समितिले पनि गर्नुभयो, अनि उता वडाबाट पनि पाएँ, सबै गरिदिनु भयो। अब मलाई अलिक दिनलाई ढुक्क भयो।
हुन्छ हुन्छ। अब तपाईँका 4 जना बच्चाहरू छन्, तपाईँले ओडामा जाँदा अपमान पनि बेहोर्नु परेछ।
हजुर
ठिकै छ, अब यसलाई अन्यथा नल्याउँ होइन।
हजुर
हामीले यसको बारेमा कुरा गरेका छौँ। जसलाई यतिखेर सहयोगको आवश्यकता छ उहाँहरूको स्वाभिमानको सम्मान गर्न सिकौँ, हाम्रो संस्कृति त्यो पनि हो। मदनजी, ल तपाईँको समस्या समाधान भएछ, हामीलाई समस्या राखिदिनु भयो, तपाईँको समस्या समाधान गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर, हस्, सबै कुरो पाइहाल्यो, अब टेन्सन छैन सर।
ल हस् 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 मदन, ठिक छ ठिक छ। ल राम्रोसँग बस्नुहोस्, लकडाउन छ, बाहिर नजानुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्, बच्चाहरूको ख्याल गर्नुहोस् है त।
ए हजुर, गर्छौँ हामी।
हस् हस् मदनजी, धेरै धन्यवाद।
ए।
हवस्।
मदन चौधरी हुनुहुन्थ्यो, सुनसरीका स्थायी बासिन्दा मदन चौधरी पनौती बस्दै आउनुभएको थियो, श्रम गरेर बाँच्नुहुन्थ्यो। तर यतिखेर हिजो उहाँको चुलो निभिसकेको अवस्थामा हामीलाई टेलिफोन गर्नुभयो। अहिले खुसी साथ भन्दै हुनुहुन्छ, एक महिना अथवा 2 महिनासम्म पुग्ने त मलाई खाद्यान्न जो भइसकेको छ, धेरै धेरैभन्दा सहयोग आइसकेको छ भनेर उहाँले भन्नुभएको छ। यस्तै अब अन्य व्यक्तिहरू सबैलाई हामीले टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरूले पाउनुभयो कि भएन सहयोग, उहाँहरूको निभेको चुलो बल्यो कि बलेन भन्ने हामी बुझ्न चाहिरहेका छौँ। यो सम्बन्धमा हामीसँग कुराकानी गर्न हाम्रा सहयोगी हातका सन्दीप राजुली, अनिल राज भण्डारी जीहरू यतिखेर प्रत्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँहरूलाई हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। कहाँ कहाँ खाद्यान्न पुग्यो पुगेन, कहाँ बाँकी छ भन्ने सम्बन्धमा हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। हजुर सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, नमस्कार सर।
हजुर, कहाँ हुनुहुन्छ यहाँहरू अहिले?
हजुर सर, हामी अघि भर्खर हाम्रो अफिस जहाँ हामीहरूले खाद्य सामग्रीहरू राखिराखेको छौँ र जहाँ हामीले स्टोर गरेको छौँ त्यहाँ भर्खर आइपुगेका छौँ। म र मेरो साथी अनिल राज भण्डारी मसँग हुनुहुन्छ।
ल म सन्दीपजी, म एक एक गरेर हामीले त्यहाँ जहाँ जहाँ भनेका थियौँ होइन, तपाईँहरूसँग सहकार्य गरिरहेका थियौँ, त्यहाँ खाद्यान्न पुग्यो पुगेन म गर्छु भन्छु है। प्रभुराम पाण्डेले धोबीघाटबाट हामीलाई भन्नुभएको थियो, प्रभुराम पाण्डे धोबीघाट यहाँ भयो?
कुन ठाउँ मैले क्लियरै सुनेन सर। म हजुरलाई भन्दैछु म यहाँ कहाँ कहाँ मैले के के गरेँ भनेर हजुर सायद सुन्नुहुन्छ होला।
हजुर।
आज सबभन्दा पहिला हामीले चाहिँ हिजो जुन पनौतीको ठाडो बाटोबाट बाजे चौधरीज्यूले हिजो जुन खोले साग 2 दिनदेखि खाइराखेको छु भन्नुभएको थियो, हामी चाहिँ त्यतापट्टि चाहिँ बढी आज हामीले फोकस गऱ्यौँ।
हजुर।
हामीले त्यहाँ हेऱ्यौँ, बिहानदेखि नै हामीले त्यहाँका लाइन्सका साथीहरूसँग कुराकानी गर्दा मेरै क्लबका साथीहरू हुनुहुन्थ्यो, मैले उहाँहरूसँग कोअर्डिनेटर गरेर अहिले उहाँको घरमा लगभग तपाईँको 15 देखि 20 दिन पुग्ने खाद्य सामग्री चाहिँ पुगिसकेको चाहिँ हामीले भर्खर फलोअप गर्दा पनि हामीले जानकारी पाएका छौँ। र म मेरो लाइन्सको साथीहरूलाई पनि हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले यो काम गरिदिनु भएकोमा।
हजुर।
त्यस्तै गरेर कल्पना टन्डुकारको मुवाजीको दिलमाया टन्डुकार हुनुहुन्थ्यो। हामीले उहाँलाई कल गरेको, उहाँको फोन चाहिँ उठेन, तर कल्पना टन्डुकारजीलाई हामीले फोन गर्दाखेरि उहाँलाई चाहिँ खाद्यान्न सामग्री भन्दा पनि उपचार गर्नुपर्ने रहेछ सर। अनि त्यसले गर्दाखेरि हामीले उहाँको मम्मीसँग कुरा गर्न पाएनौँ, तर कल्पना टन्डुकारजीको उहाँको चाहिँ उपचार गर्नुपर्ने समस्या हामीले देख्यौँ। अनि त्यस्तै गरेर बिन्दु श्रेष्ठ चुच्चेपाटीमा पनि खाद्य सामग्री चाहिँ पुगिसकेको यहाँ हामीलाई जानकारी आइरहेछ। अनि त्यस्तै गगन कार्कीज्यूका पनि, गगन कार्कीज्यू लगनखेल
कल रिसिभ भएन,
ए कल रिसिभ भएको छैन, बिन्दु श्रेष्ठजीका पनि कल रिसिभ भएन, अनि गगन कार्कीजीको पनि कल रिसिभ भएको छैन।
फोन उठेन, फोन उठेन।
र त्यस्तै गरेर जुन गरेर हजुरले मोतीमाया राणा मगर वसुन्धराको भन्नुभएको थियो, उहाँले चाहिँ खाद्य सामग्री प्राप्त गरिसक्नु भएको छ, खाद्य सामग्री प्राप्त गरिसक्नु भएको छ। र त्यस्तै गरेर सन्त राई गोपेश्वरमा पनि उहाँले पनि खाद्य सामग्री प्राप्त गरिसक्नुभयो। अनि मनोहराको के भयो?
मलाई भएको छैन, हामी
अनि मनोहरामा जुन मनोहरा बस्ती जुन हुनुहुन्छ मुख्तार बक्स छ, उहाँलाई चाहिँ अहिलेसम्म हामीले फलोअप गर्दा उहाँलाई खाद्य सामग्री प्राप्त भएको छैन। हामी त्यहाँ जाँदैछौँ अब। र अहिलेसम्म हामीले गरेको थियो। अनि एउटा सुर्खेतबाट औषधि उपचारको लागि आउनुभएका एकजना दिदी हुनुहुन्छ बसन्ती कडेल, हामीले उहाँ बनेपामा हुनुहुन्छ, हामीले उहाँलाई पनि हाम्रो लाइन्सको मित्रलाई भनेर उहाँलाई सहयोग गर्न हामीले भनेका छौँ सर। आजको अहिलेसम्मको अपडेट यति नै हो।
एउटा टिप्नु त, प्रभुराम पाण्डे हुनुहुन्छ धोबीघाटमा? प्रभुराम पाण्डे,
क्लियर आएन सर?
प्रभुराम पाण्डे धोबीघाट।
ए धर्मराम पाण्डे, उहाँलाई हामीले कन्ट्याक्ट गरिराखेको छौँ सर, कन्ट्याक्ट भइसकेको छैन।
प्रभुराम पाण्डे तपाईँलाई मैले टिपाएको थिएँ, यसमा के भएको छ होला? प्रभुराम पाण्डे धोबीघाट। त्यसै गरी लोकेन्द्र मगर कपनमा हुनुहुन्छ।
उहाँसँग क्लियरै सुनेन सर मैले हजुरले बोलेको।
प्रभुराम पाण्डे, मलाई सुन्नुभयो सन्दीपजी?
ढिलो आउँछु, अनलाइन
मलाई सुनिरहनु भएको छ?
ढिलो आउँछु।
कुन सर?
प्रभुराम पाण्डे धोबीघाट,
के पाण्डे भन्नुभयो सर? फेरि भन्नुहोस् त।
प्रभुराम, हजुर धोबीघाट, मैले नम्बर टिपाएको थिएँ यहाँलाई।
प्रभुराम पाण्डे। क्लियरै भएन।
तपाईँ मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सर,
मेरो आवाज सुनिरहनु भएको छ सन्दीपजी?
हजुर सर, हजुर धोबीघाट।
प्रभुराम पाण्डे धोबीघाट।
त्यो टेलिफोन मैले यहाँलाई टिपाएको थिएँ, एकचोटि के भयो फलोअप गर्नु पर्यो। अर्को कपन बालुवाखानीमा हुनुहुन्छ लोकेन्द्र मगर।
अनि हामी सर कपनको बालुवाखानी लोकेन्द्र मगर सरसँग पनि हामी अहिले कन्ट्याक्टमा बसिराखेका छौँ। हामी त्यहाँसम्म पनि जाँदैछौँ अहिले।
हजुर
त्यहाँ हामी जाँदैछौँ सर, हाम्रो कन्ट्याक्ट भइसकेछ, हामी त्यहाँ जाँदैछौँ।
हजुर। अब अरू चाहिँ मैले एक दुईवटा तपाईँसँग कुराकानी गरेँ है त। मोतीमाया राणा मगरले पाउनुभयो वसुन्धराबाट है? मोतीमाया राणा मगर वसुन्धरा। सन्दीपजी मलाई सुनिरहनु भएको छ?
मोतीमाया राणा मगर भन्नु।
मोतीमाया राणा मगर वसुन्धरा प्राप्त गर्नुभयो उहाँले है? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर भन्नुहोस् त सर।
मोतीमाया राणा मगरले प्राप्त गर्नुभयो, सन्त राईले गर्नुभयो है।
हजुर हजुर कन्ट्याक्ट नम्बर भन्नुहोस् सर।
मुख्तार बक्स हुनुहुन्छ सुकुम्बासी बस्ती।
ए हजुर उहाँले मोतीमाया राणा मगर उहाँले प्राप्त गरिसक्नुभयो सर।
ए हुन्छ, अब अलिकता म एक दुईवटा टिपाउँछु तपाईँलाई।
हजुर भइसक्यो। कुन सर?
मसँग केही नयाँ समस्याहरू छन्। क्षेत्र पार्टी ढल्कुबाट भएको म हाम्रो सूर्यदीपजीलाई टिपाउँछु, तपाईँलाई त्यहाँ अलिक टाढा पर्छ सूर्यदीपजीलाई। त्यसै गरी सोमबहादुर कार्की हुनुहुन्छ जोरपाटी। मलाई मेरो आवाज सुनिरहनु भएको छ? तपाईँको मलाई इको आइरहेछ, तपाईँको आवाज आइरहेछ, मेरै आवाज पनि आइरहेको छ। एकचोटि टिप्नुहोस् त।
हजुर सर, हजुर हजुर सुनिरहेको छु।
भैँसे पार्टीमा हुनुहुन्छ दीर्घा राई, सोमबहादुर कार्कीको छोरी दीर्घा राईको समस्या छ यहाँ। 98 40
हजुर
34 19 45,
भन्दै भन्दै जानु सर।
98 40 34 19 45 दीर्घा राई भैँसे पार्टी। त्यसै गरी एउटा 98 40
98 98 फेरि भन्नु सर।
98 40 टिप्नुभयो
98 40 19 35।
होइन, 98 40 34 19 45। सन्दीपजी तपाईँ सुनिराख्नु भएको छैन भने कृपया टेलिभिजन हेर्नुहोला, म यहाँबाट भन्छु, हुन्छ सन्दीपजी?
हजुर सर।
त्यो सम्भव छ सन्दीपजी?
98 40
34 19 45।
हस् सर, हस् हुन्छ सर, हुन्छ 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 सर, हुन्छ सर।
त्यसै गरी सुमन मगर हुनुहुन्छ गोदावरी। हजुर सन्दीपजी तपाईँ अलिकता डिस्टर्ब आइरहेको छ, हामी तपाईँसँग पुनः जोडिएर कुराकानी गर्न चाहन्छौँ। अहिलेलाई धन्यवाद। म यो तपाईँलाई कृपया टेलिभिजन हेर्नुहोला, तपाईँसँग हामी पुनः जोडिनेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद सन्दीपजी, धेरै धन्यवाद सन्दीपजी। हामी पुनः जोडिने प्रयास गर्छौँ, अलिकता निकै डिस्टर्ब आइराखेको छ है त। हस् हस्, नमस्कार, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर छौँ हामी कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा सन्दीप पराजुली र अनिल राज भण्डारीको समूह, त्यो टिम जो यतिखेर घर घरमा खाद्यान्न जसको चुलो निम्न लागेको छ उहाँहरूको घर घरमा पुगिरहनु भएको छ, उहाँहरूसँग हामी कुराकानी गर्दै थियौँ। अलिकता प्राविधिक रूपमा अलिक समस्या आइरहेको थियो, उहाँहरूले हाम्रो आवाज सुन्न सकिरहनु भएको थिएन। त्यसकारण हामी यहाँबाट उहाँहरूलाई आग्रह गर्दछौँ, कृपया सोमबहादुर कार्की हुनुहुन्छ जोरपाटीमा रहनुभएका सोमबहादुर कार्की र भैँसेपाटीमा रहनुभएका दीर्घा राई। सोमबहादुरजीले हामीलाई फोन गर्नुभएको थियो, उहाँलाई भन्दा पनि मेरो छोरी दीर्घा राईलाई समस्या छ, कृपया सहयोगको लागि म आग्रह गर्दछु भन्नुभएको थियो। दीर्घाजीको टेलिफोन नम्बर छ 98 40 34 19 45, 98 40 34 19 45मा टेलिफोन गरेर भैँसेपाटीमा रहनुभएकी दीर्घाजी को जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि कृपया पहल गरिदिनु हुन हामी आग्रह गर्दछौँ। त्यसै गरी सुमन मगर हुनुहुन्छ गोदावरी, उदयपुरमा बस्नु, उदयपुर स्थायी घर हुनुभएका सुमन मगर गोदावरीमा बस्नुहुन्छ र उहाँको 22 दिनको सुत्केरी छ। अर्को एउटा छोरा छ जो सानो छ, उहाँको एकजना बहिनी पनि सँगै बस्नुहुन्छ। उहाँको हातमा समस्या आएको छ, काम गर्न सक्ने स्थिति थिएन र अहिले त झन् छैन लकडाउनको कारणले, त्यसकारण मलाई ठुलो समस्या पर्यो। गोदावरीमा 22 दिनको सुत्केरी भोकै पर्ने स्थितिको सिर्जना भइरहेको छ। गोदावरी बस्नुहुने तपाईँहरू कृपया आदरणीय हाम्रा दर्शकवृन्दहरूलाई म आग्रह गर्छौँ, हामी आग्रह गर्छौँ, कृपया तपाईँहरूले सुमन मगर गोदावरी जसको 22 दिनको सुत्केरी भोकै पर्ने स्थिति छ, उहाँलाई तपाईँहरू कृपया मनकारी व्यक्तिहरूले गरिदिनु होला भन्ने आग्रह गर्दछौँ। हामी पनि यहाँबाट सहयोगको पहल गरिरहेका छौँ। उहाँको टेलिफोन नम्बर छ 9823 555193, 9823 555193। यहाँहरूले कृपया यो टेलिफोन नम्बरमा सम्पर्क गरेर, टेलिफोन सम्पर्क गरेर उहाँहरूको घरको स्थिति बुझेर यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। हाम्रो अभियान यही हो, एक टोलमा आएको समस्या त्यही टोलका मनकारी व्यक्तिले, त्यही टोलका व्यक्तिले समस्या समाधान गर्ने हाम्रो यो अभियान हो। सुमन मगरको परिवार जो 22 दिनको सुत्केरी छ, पोषक जन्य खानेकुरा पाउनु भएको छैन, त्यसकारण उहाँको ठुलो समस्या सिर्जना भइरहेको छ। उहाँलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सुमन मगरको टेलिफोन नम्बर 9823 555193मा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी कृष्णबहादुर पुराशैलीले बसन्तपुरबाट टेलिफोन गर्नुभएको थियो। उहाँको नम्बर छ 9860 35 54 91, 9860 35 54 91मा टेलिफोन सम्पर्क गरेर उहाँहरूलाई सहयोग गरिदिनु हुन हामी आग्रह गर्दछौँ। त्यसै गरी शम्भुनाथ चौधरी हुनुहुन्छ, यतिखेर गङ्गालाल बाँसबारी गङ्गालाल अस्पतालमा हुनुहुन्छ। उहाँहरू बाँसबारीमा बस्नुहुन्छ, 6 जनाको परिवार छ, खाद्यान्न अभाव भएको छ र त्यो बाहेक उहाँहरूलाई आर्थिक समस्या धेरै परेको छ। उहाँको मुटुको अपरेसन गर्नुपर्ने अवस्था छ भनेर हामीले भर्खरै खबर प्राप्त गऱ्यौँ। उहाँको टेलिफोन नम्बर 9841 24 42 19मा टेलिफोन सम्पर्क गरेर कृपया उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। खाद्यान्न अभाव छ, घरमा खाद्यान्नको अभाव भइरहेको छ, कमाएर ल्याउने मान्छे बिरामी भएर अस्पतालको बेडमा सुतिराखेको अवस्था छ। शम्भुनाथ चौधरी गङ्गालाल अस्पतालमा हुनुहुन्छ। शम्भुनाथ चौधरी उहाँको परिवारलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने बाँसबारी निवासी आदरणीय दर्शकहरूलाई हामी आग्रह गर्छौँ, कृपया तपाईँहरूको सानो एउटा सहयोगले उहाँहरूको ठुलो उद्धार हुनेवाला छ। त्यसकारण 98 41 24 42 19मा टेलिफोन सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्ने तपाईँहरूको सहयोगी हातहरू उहाँ समक्ष पुग्नेछ अब छिट्टै भन्ने हामीले अपेक्षा गरेका छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर।
हजुर नमस्कार।
हजुर नमस्ते सर।
हजुर कहाँबाट को बोल्नुभयो?
म सर यहाँ काठमाडौँ जैसीदेव थाहा छ हजुरलाई?
काठमाडौँ?
हजुर, काठमाडौँको गणेशथान छ नि, हो त्यहाँदेखि हजुर काठमाडौँ गणेशथानदेखि अलि तललाई जैसीदेव चिकमुगुल भन्छ सर।
बसन्तपुर नेरको? बसन्तपुरभित्र जैसी देवल?
हजुर हजुर, बसन्तपुरबाट यसो अलि यतै तल आउनुपर्छ त्यसलाई।
ल बुझेँ मैले, थाहा भइसक्यो। ल भन्नुहोस् त यहाँको शुभ नाम?
हजुर हजुर, मेरो नाम सपना नगरकोटी हो सर।
सपना नगरकोटी?
हजुर।
सपना नगरकोटी। के भयो यहाँलाई?
मलाई अलिक गाह्रो भयो सर, अब धेरै दिन भइसक्यो, एक महिना हुन लागिसक्यो। अब काम हजुर काम पनि छैन, अब घरमा पनि भएसम्म रासन पानी थियो अलिअलि त्यो खाइहालेँ।
पहिला के काम गर्नुहुन्थ्यो यहाँहरू?
पैसा हजुर म सानोतिनो होटेलमा काम गर्थेँ सर।
हजुर।
सानोतिनो होटेलमा काम गर्थेँ, अब त्यहाँ होटेलमा काम पनि अब छैन। अब यस्तो बन्द भयो भनेर उनीहरू होटेलबाट पनि घर गइहाले। अब म पनि कोठाको कोठामै बसेँ, अनि कतै बाहिर निस्किनु पाएन, अब कामै छैन अहिले। त्यही कारणले अब भएसम्म मैले घरको खाएँ, अनि त्यहाँबाट अब छैन। अब यताउति दिदीबहिनीहरूले अलिअलि दिएको थियो त्यो खाएँ मैले।
हजुर
अनि अब छैन सर, अब अलिअलि छ, आजभोलिलाई अलिअलि छ, त्यति हो। त्यहाँदेखि केही सुन्दा छैन। मैले धेरैचोटि हजुरलाई फोन गरेको थिएँ अनि लागेन, एकचोटि लागेको पनि फेरि काटेको थिएँ सर।
हजुर हजुर हजुर। कतिजनाको परिवार हुनुहुन्छ?
अनि त्यही कारण मलाई म एक्लै हो सर, मेरो श्रीमान बित्नु भएको अहिले 15-16 वर्ष भयो।
घरमा तपाईँ एक्लै हो घरमा?
एक्लै हजुर, म एक्लै कमाएर एक्लै खाइरहेको।
ठिकै छ।
अनि
अनि सुन्नुहोस् त, तपाईँलाई अहिले तत्काल कहिलेदेखिको खाद्यान्न अभाव हुनेवाला छ?
अहिले मलाई हुन त अहिले 2 दिनलाई त पुग्ने छ सर।
हजुर, 2 दिनलाई पुग्नेछ।
अब यहीँ बसेको कोठामा बस्ने दिदीबहिनीले सहयोग गरे।
हजुर, यसो गरौँ सपनाजी, तपाईँको टेलिफोन यहाँबाट सार्वजनिक गर्न चाहनुहुन्छ अथवा हाम्रो त्यहाँ टिपाउन चाहनुहुन्छ साथीहरूलाई? तपाईँको इच्छा होइन, हामी तपाईँलाई खाद्यान्न ल्याउने प्रयास गर्छौँ है त। 2 दिनलाई पुग्छ भन्नुभयो।
हजुर,
तपाईँ यहाँ टेलिफोन, आफ्नो टेलिफोन टेलिभिजनबाट सार्वजनिक गर्न चाहनुहुन्छ या हाम्रा मित्रहरूलाई टिपाउन चाहनुहुन्छ भन्नुहोस् त भित्र?
म अब यो नम्बर फेरि अब कता कता पुगिन्छ, अब हजुरले नै उयो गर्नुहोस् न।
त्यही त, हाम्रा मित्रहरूलाई टिप्न म आग्रह गर्छु। सपनाजी, तपाईँको टेलिफोन सार्वजनिक गर्न चाहनुहुन्न होइन त?
हजुर हजुर, अब फेरि मैले फोन गर्दा कहिले लाग्दै लाग्दैन, बल्ल बल्ल यो नम्बरमा लाग्यो। अब हजुरले नै
होइन होइन, तपाईँले कुरा बुझ्नुभयो?
हजुरले के हजुर
तपाईँ अहिले प्रत्यक्ष टेलिभिजनमा बोलिरहनु भएको छ सपनाजी।
तपाईँका कुरो धेरैले सुनिरहनु भएको छ, लाखौँ लाख देश विदेशका व्यक्तिहरूले सुनिरहनु भएको छ।
हजुर हजुर।
तपाईँ आफ्नो टेलिफोन नम्बर सार्वजनिक गर्न चाहनुहुन्छ भने यहाँ भन्न सक्नुहुन्छ। हामी यहाँबाट तपाईँलाई त्यो टेलिफोनमा सम्पर्क गरेर तपाईँको समस्या समाधान गर्नको लागि हामी पहल गर्छौँ। होइन, म टेलिफोन सार्वजनिक गर्न चाहन्न भन्नुहुन्छ भने हाम्रा मित्रहरूलाई त्यहाँ टिपाउनुहोस्, फोन अहिले नराख्नुहोस्, मित्रहरूलाई टिपाउनुहोस्, उहाँले टिप्नुहुन्छ अनि हामी तपाईँको टेलिफोनमा कोही सहयोगी हातहरूलाई दिन्छौँ त्यो टेलिफोन नम्बर, उहाँहरूले तपाईँलाई सहयोग लिएर आउनुहुन्छ।
ए हुन्छ, म टिपाइदिन्छु नि, टिपिदिन्छु।
यहीँ भन्नुहुन्छ, सार्वजनिक गर्नुहुन्छ या भित्र
हजुर हजुर, म टिपिदिन्छु।
सार्वजनिक गर्न चाहनुहुन्न?
हुन्न।
तपाईँले अझ राम्रो बुझ्नुभयो भने ठिक छ। मित्रहरूलाई म भन्छु सपना नगरकोटीको टेलिफोन नम्बर टिप्नुहोला है त।
हस् हस्, त्यहाँ टिप्नु लगाइदिनु भयो भने हुन्छ नि सर।
त्यही त, टेलिभिजनबाट सार्वजनिक गर्ने भए यहीँ भन्न सक्नुहुन्छ तपाईँ।
हुन्छ, म बोल्छु।
ल भन्नुहोस् तपाईँको टेलिफोन नम्बर।
98 49
98 49
98 18 40।
98 18 40, 98 49 98 18 40, सपना नगरकोटी बसन्तपुर भन्नुभयो होइन?
हजुर 40। हजुर हजुर।
2 दिनलाई पुग्ने खाद्यान्न छ।
बसन्तपुर, हजुर बसन्तपुरबाट यतै जानुपर्छ, त्यसलाई जैसी टिकामोल भन्छ।
बुझिहालेँ, ठिक छ ठिक छ ठिक छ। हामी कृष्णबहादुर पुडासैनी हुनुहुन्छ बसन्तपुरबाट, क्षेत्रपाटीबाट क्षेत्रपाटी ढल्कुमा मिनबहादुर नेपाली हुनुहुन्छ। म तपाईँहरूका समस्या समाधान गर्ने प्रयास गर्छु, अहिले नै गर्छु। सूर्यदीप श्रेष्ठजीलाई जो अहिले यतिखेर घर घरमा खाद्यान्न हामीसँग बिहान मलाई टेलिफोन गर्नुभएको थियो, उहाँले घर घरमा खाद्यान्न पुर्याउने प्रयासमा गरिरहनु भएको छ, हिँडिरहनु भएको छ। हिजो उहाँकै संलग्नतामा, उहाँकै पहलमा एउटा महत्त्वपूर्ण हामीले समस्या समाधान गऱ्यौँ। सपनाजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई टेलिफोन आउँछ है त।
हजुर हस् हस् सर हस्, मलाई गाह्रो भएको थियो एकदमै।
हस् हस् हस्, होइन ठिक छ, केही समस्या छैन। तपाईँको समस्या हामीलाई राख्ने हो, त्यो समस्या समाधान गर्ने पहलमा हामी जुटिहाल्छौँ नि है त।
हस् सर हस्।
हस् हस्, धेरै धन्यवाद। हसन अलीको 60-70 जना, हसन अलीले टेलिफोन गर्नुभएको थियो, 60-70 जना भारतीय नागरिकहरू 3-4 दिनदेखि भुजा खाएर बसिरहेको खबर हिजो हामीले प्राप्त गरेका थियौँ। यतिखेरतिरै तत्काल हामीले सूर्यदीप श्रेष्ठलाई टेलिफोन गऱ्यौँ र उहाँले समस्या समाधान तत्काल गएर गर्नुभयो। ओडाका ओडा अध्यक्ष, ओडा सदस्य लगायत अन्य व्यक्ति र व्यक्तित्वहरूले पनि उहाँहरूलाई सहयोग गर्नुभयो, समन्वय गर्नुभयो। ती तमाम सहयोगी हातहरूलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको सहयोगले हसन अली लगायतका 60-70 जना भारतीय नागरिकले यतिखेर खान पाउने स्थितिको सिर्जना भएको छ। उहाँहरू हाम्रा छिमेकी मुलुकका दाजुभाइ दिदीबहिनीहरू, अतिथि देवो भव भन्छौँ, हाम्रा मुलुकमा काम गर्न आउनुभएका ती दाजुभाइ दिदीबहिनीहरू यतिखेर भोकभोकै हुने स्थितिमा हामी टुलु टुलु हेरेर बस्न हामीलाई दिँदैन, हाम्रो मानवताले दिँदैन, हाम्रो मानवीय नैतिकताले दिँदैन। त्यसकारण हामीले त्यो पहल गऱ्यौँ। सूर्यदीप श्रेष्ठ जानुभयो त्यहाँ, वडा अध्यक्षहरूसँग समन्वय भयो, थुप्रै व्यक्तिहरू पुग्नु भएको थियो हिजो त्यहाँ र समस्या समाधान भइसकेको छ। त्यसै गरी म क्षेत्रपाटी ढल्कुमा रहनुभएका मिनबहादुर नेपालीको समस्या समाधान गर्ने प्रयासमा लागिरहेको छु। त्यसै गरी कृष्णबहादुर पुनासेनी हुनुहुन्छ बसन्तपुर, त्यसै गरी काठमाडौँ गणेशस्थान बसन्तपुरबाट भर्खरै सपना नगरकोटीजीले फोन गर्नुभएको थियो। 98 49 98 18 40 छ उहाँको टेलिफोन नम्बर। यी तीनवटा समस्या समाधान गर्नको लागि म सूर्यदीप श्रेष्ठलाई टेलिफोन लगाउन म हाम्रा मित्रहरूलाई हार्दिक आग्रह अनुरोध गर्दछु। यस अगाडि शम्भुनाथ चौधरीको खबर हामीले प्राप्त गरेका थियौँ। शम्भुनाथ चौधरी हुनुहुन्छ, बाँसबारीमा बस्नुहुन्छ, उहाँ अहिले बिरामी पर्नुभएको छ। गङ्गालाल अस्पतालमा उहाँको मुटुको अपरेसन गर्नुपर्ने अवस्था छ। लकडाउनको कारणले गर्दा कमाएर खाने व्यक्तिले कमाउन सकिरहेको थिएन। अझ त्यसमाथि उहाँहरूलाई उहाँ आफै बिरामी भइसकेपछि परिवारमा ठुलो समस्या सिर्जना भइरहेको छ। एकातिर खाद्यान्न अभाव छ भने अर्कोतिर आर्थिक अभाव झन् थपिएको छ। त्यसकारण उहाँको 6 जनाको परिवारलाई खाद्यान्न अभाव त छँदैछ, त्यसमाथि आर्थिक अभाव थपिरहेको छ। त्यो समस्या के रहेछ बुझेर समस्या समाधानको पहलका लागि कृपया बाँसबारी निवासी तपाईँहरू यतिखेर अलिकता जागरुक हुनुपर्ने अवस्था सिर्जना भएको छ। हिजो स्वाभिमानी ढङ्गले पसिना र श्रम गरेर पसिना बगाउँदै उहाँले आफ्नो परिवार पालिरहनु भएको थियो, कसैसँग सहयोगको अपेक्षा गर्नुभएको थिएन। यतिखेर सहयोगको अपेक्षा गर्दै गर्दा उहाँको स्वाभिमानको सम्मान हामीले गर्नुपर्छ, हाम्रो समाजले गर्नुपर्छ। उहाँको स्वाभिमानको सम्मान गर्दै कृपया उहाँलाई टेलिफोन गरौँ र तपाईँका सहयोगी हातहरू अघि बढाउँ। त्यसैका लागि चाहिने हो मान्छे, एउटा मान्छे अर्को मान्छेको लागि, त्यसैका लागि चाहिने हो समाज। उहाँको टेलिफोन नम्बर छ 98 41 24 42 19, 98 41 24 42 19मा टेलिफोन सम्पर्क गरेर शम्भुनाथ चौधरीलाई कृपया सहयोग गर्ने हातहरू अगाडि बढाइदिनु हुन हामी अनुरोध गर्दछौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म किर्तिपुरबाट हजुर सर,
कहाँबाट भन्नुभयो?
किर्तिपुरबाट।
किर्तिपुरबाट को बोल्नुभयो?
म सबिना
सबिना के भन्नुभयो?
लामा।
हजुर, किर्तिपुरबाट सबिना लामा। सबिनाजी, तपाईँ के छ समस्या?
मेरो समस्या सुत्केरी भएको एक महिना पुग्न आँट्यो, एक महिना पुग्न आँट्यो।
हजुर,
त्यही भएर खानाको अस्तिदेखि मैले हजुरलाई कल गर्नुभएको 3 दिन भइसक्यो।
कल गर्नुभएको थियो?
अनि हजुर, अर्को दाइले उठाउनु भएको थियो, 3 दिन भइसक्यो। अनि पछि कल गर्नुहुन्छ भन्नुभयो, कल त गर्नु भएन। अनि आज नि गर्दाखेरि अहिले एकछिन पछाडि फर्काउनु भयो, गर्छु भन्नुभयो, ठिकै छ भने। अनि त्यहाँनिर यतै वरिपरिको दिदीबहिनीहरूसँगै खाना, त्यही खाना दिनुहुन्थ्यो, त्यही खायो बस्यो। त्यही भएर
के छ अहिले घरको अवस्था के छ?
अहिले घरको अवस्था चाहिँ खानपिन छैन, बच्चा बिरामी भइरहेको छ, सानो बच्चा, त्यही भएर खर्च पनि नहुने, त्यही भएर।
अहिले चाहिँ कस्तो छ स्थिति? खाइरहनु भएको छ? आज बिहान खानुभयो?
आज बिहान यता दिदीले दिनुभयो, दिदीहरूले दिनुहुन्छ, कोहीले ल्याएर दिनुहुन्छ, त्यही खाइरहन्छ अलिअलि त। कहिले आफूले जाउला त्यही सागपातहरूले बारीतिर खोजेर पकाएर उ गरेर खान्छ त्यही।
अनि
हजुर,
तपाईँको समस्या समाधान गर्नको लागि म यहाँ लागिसकेको छु। तपाईँको समस्या सुन्दै म किर्तिपुरका राजन कुमार केसीलाई टेलिफोन लगाउन हाम्रा मित्रहरूलाई भनेको छु, मैले आग्रह गरेको छु। एकैछिन पर्खनुहोस् त सबिनाजी, तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त मलाई।
मेरो टेलिफोन नम्बर यही हो,
भन्नुहोस् न, यही हो भनेर हुँदैन, भनिहाल्नुहोस्।
98 18
18
18 अनि 4 1।
98 18 फेरि 18 हो, अनि 4 1
हजुर, 5 2।
5 2, एकचोटि है, 98 18 18 4 1 5 2।
हजुर हजुर।
तपाईँको परिवारमा अरू को को हुनुहुन्छ?
परिवारमा मम्मी हुनुहुन्छ, अनि दिदीको छोरा हुनुहुन्छ, अनि श्रीमान हुनुहुन्छ, म अनि सानो त्यो 1.5 1 महिनाको बच्चा भनौँ न।
5 जनाको परिवार हुनुहुन्छ तपाईँहरू।
हजुर
ठिक छ, ठिक छ सबिनाजी, म तपाईँको समस्या समाधान गर्न अहिले नै प्रयास गरिहाल्छु। तपाईँ नआत्तिनु होला। घरमा खाद्यान्नको अवस्था के अहिले नै सकिएको हो?
हजुर, खाना सकेको त अस्तिदेखि नै सकेको हो। अनि त्यही भएर अब त्यही साथीहरूले यताउता दिने, यतापट्टि त्यो दिदीहरूले दिनुहुन्थ्यो, त्यही खाने बस्ने, त्यही भएर।
98 18 18 4 1 5 2।
हजुर,
अनि एक महिनाको सुत्केरी तपाईँलाई पोषक तत्त्वको आवश्यकता हुन्छ, के खाइरहनु भएको छ त?
अब त्यही जाउला कहिले खाना, जाउला पानी, अब कहिले त भोक भोकै जस्तै।
म एकछिन किर्तिपुरमा हाम्रो एकजना सहयोगी हुनुहुन्छ राजन कुमार केसी, उहाँले किर्तिपुर क्षेत्रको कुनै पनि समस्या मलाई भन्नुहोला भन्नुभएको छ। कृपया मित्रहरूलाई म किर्तिपुरका राजन कुमार केसीलाई टेलिफोन लगाउन आग्रह गर्दछु।
हजुर
मैले नम्बर दिएको छु। सबिनाजी एकछिन कुरौँ है, म तपाईँको समस्या अहिले नै समाधान गर्छु। तपाईँ नआत्तिनु होला। सुत्केरी भएको अवस्थामा तपाईँलाई झन् बढी स्याहारको आवश्यकता छ, पोषक तत्त्वको आवश्यकता छ, तर तपाईँलाई यो समस्या परेको छ। यो समस्या हामीलाई भनेपछि हामी समस्या समाधान गर्छौँ। कृपया राजन कुमार केसी, किर्तिपुरमा रहनुभएका राजन कुमार केसीलाई टेलिफोन लगाउन म हाम्रा मित्रहरूलाई आग्रह गर्दछु। उहाँको टेलिफोन नम्बर म सार्वजनिक गर्न चाहिरहेको छैन, मैले टेलिफोन नम्बर पठाएको छु। कृपया सबिना लामाको यो समस्यालाई हामी अहिले नै समाधान गर्न चाहिरहेका छौँ। उहाँ निकै अप्ठ्यारोमा परेको हामीले महसुस गरेका छौँ। 2 दिनलाई पुग्छ भनेर सपना नगरकोटले भन्नुभएको थियो। हामी 2 दिनलाई कुर्न सक्छौँ, तर सबिनाजीको यो समस्या चाहिँ अहिले नै समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। सबिनाजी एकैछिन कुर्नुहोस्, तपाईँको समस्या हामी अहिले नै प्रत्यक्ष समाधान गर्छौँ। तपाईँ अलि आत्तिनु भयो जस्तो छ, हो त्यो अवस्थामा मान्छेलाई अलि अप्ठ्यारो पनि परेको हुनसक्छ। म राजन कुमार केसीलाई टेलिफोन लगाउन अनुरोध गर्दछु हाम्रा मित्रहरूलाई। यो समस्या हामी यही समस्या समाधान गर्ने पहल गरिरहेका छौँ। हामी राजन कुमार केसीलाई टेलिफोन लगाउने हाम्रा मित्रहरूले प्रयास गरिरहनु भएको छ। सबिनाजी तपाईँ एकछिन कुर्नुहोस् है, तपाईँ नआत्तिनुहोस्, कुर्नुहोस्। तपाईँलाई छिटोभन्दा छिटो हामी त्यहाँ समस्या समाधानको पहलमा जुटिरहेका छौँ है त। राजनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर हजुर नमस्कार हजुर, म राजकुमार केसी। हजुर हजुर
राजकुमार केसी, हजुर राजकुमारजी, म सुशील पाण्डे एभिन्यूज खबर टेलिभिजनबाट।
हजुर हजुर चिने हजुर हजुर नमस्कार हजुर, मैले हजुरलाई राख्नु
नमस्कार। अनि कहाँ हुनुहुन्छ यहाँ? किर्तिपुर हुनुहुन्छ?
हजुर, म किर्तिपुरै छु सर अहिले।
सुन्नुहोस् त, किर्तिपुरबाट एउटा अलिकता गम्भीर खालको समस्या भएर यहाँलाई हामीले दुःख दिन खोजिहाल्यो तुरुन्तै।
हजुर भनिसोस् भनिसोस् हजुर
सबिना लामा हुनुहुन्छ, किर्तिपुर बस्नुहुन्छ। उहाँको घरमा श्रीमान अनि आमा, दिदी, सानो बच्चा हुनुहुन्छ। हामीलाई सबिना लामाजीले टेलिफोन गर्नुभएको थियो।
हजुर
उहाँ 1 महिनाको सुत्केरी हुनुहुन्छ, उहाँलाई समस्या परेको छ, विशेष गरी खाद्यान्नको पोषक तत्त्व खानु परेर खाएर बस्नुपर्ने सुत्केरीलाई सामान्य खाना खान पनि गाह्रो भएको स्थिति हामीले थाहा भयो।
हजुर हजुर
भर्खरै सबिनाजीले टेलिफोन गर्नुभएको थियो। उहाँलाई केही सहयोग जुटाउन सक्नुहुन्छ?
हजुर
तपाईँले हामीलाई भन्नुभएको थियो म सहयोग त्यस्तो आयो भने म गर्छु भन्नुभएको थियो।
हुन्छ हुन्छ हजुर हजुर हुन्छ हुन्छ, मैले गर्छु उहाँलाई मेरो टेलिफोन नम्बर दिनु होला।
ल टिप्नुहोस् त,
उहाँ कहाँ बस्नुहुन्छ? किर्तिपुर कहाँ हुनुहुन्छ भनिसोस् त।
म एकछिन सोध्छु है। सबिनाजी, यहाँ किर्तिपुर कुन ठाउँ, कहाँनिर बस्नुहुन्छ?
हजुर, म किर्तिपुर ढल्पा ढल्पानिरै ढल्पा विश्व राष्ट्र मुनि,
कहाँनिर भन्नुभयो?
किर्तिपुर ढल्पा विश्व राष्ट्र मुनि।
स्कुल मुनि।
कुन स्कुल?
विश्व राष्ट्रिय।
विश्व राष्ट्रिय। थाहा हो राजकुमारजी, यहाँलाई थाहा भयो?
हजुर
थाहा भयो, थाहा भयो मलाई, विश्व राष्ट्रिय मावि।
ए त्यहाँको नजिक भन्नुभएको छ, ढल्पा भन्नुभएको छ।
ल ठिक छ, ढल्पा म उहाँलाई सम्पर्क राखेर उहाँलाई आज के छ, आजै व्यवस्था गर्नुपर्ने कि भोलि बिहान?
आजै गर्नुपर्ने स्थिति भएर अहिले प्रत्यक्ष जोडेको राजकुमारजीलाई।
ल त्यसै म अहिले बेलुकासम्म उहाँलाई उपलब्ध हुन्छ।
उहाँलाई के समस्या भयो भने सुत्केरीले खान नपाएको स्थिति भएर अहिले नै जोडेको राजकुमारजी यहाँलाई।
ठिक छ हजुर, ठिक छ। मैले बिहान पनि हजुर त्यो हाम्रो यो सल्यानथान एकजना त्यो के परिए के भन्ने महिलालाई उहाँ छोराछोरी दुईजना बस्नु भएको रहेछ, अनिखेरि 3जना 4जना परिवार त्यस्तै रहेछ।
हजुर।
उहाँलाई पनि बिहान मैले सबै नुन चिनी चामल चियादेखि लिएर सबै एक सौ मानेर यो 5-7 दिनलाई टर्नी गरेर 10 केजी चामल सबै सहयोग गरिदिएँ,
धेरै धेरै धन्यवाद त्यसका लागि यहाँलाई, धेरै धन्यवाद।
गरेको छु। अहिले यहाँ चोबारबाट पनि फेरि 3 परिवार त्यस्तै भनेर फोन आइरहेछ।
हजुर।
हजुरहरूले अरू कनेक्ट भएर यो मलाई आएदेखि सजिलो हुन्थ्यो, मेरो पनि आशा यही छ है।
यसो गर्नुहोस् न, सिधै सिधै टेलिफोन लिनुभन्दा पनि तपाईँहरूले एकचोटि हामीलाई पनि कल गर्नलाई भन्नुहोस्, हामी गर्छौँ। सबिना लामाको टेलिफोन नम्बर टिप्नुहोस् त, 98 18
एकछिन है, एकछिन है, म यहाँ टिपिहालेँ। ए सर, ए एउटा सर, एउटा नम्बर टिपिहाल्नु त, 98 18। सर भन्नुहोस् त,
98 18 18 4 1
98 18 18 41
5 2
42 हजुर
5 2 है, 5 2
52 भयो। एकताल फेरि एकताल सर।
98 18 अनि फेरि 18 अनि 41 52।
एकदम सर, सबिना लामा।
सबिना लामा हुनुहुन्छ?
हुन्छ हुन्छ हजुर, सबिना लामा एकदम त्यही नै। मैले उहाँलाई अहिले म एउटा सानो साथीभाइसँग यही छलफलमा छु।
हजुर।
अहिले लगभग 1-2 घन्टाभित्र उहाँलाई गएर ढल्पा गएर सबै उपलब्ध गराउँछु हजुर।
ल मैले यहाँ लेखेँ है त, राजकुमार केसी किर्तिपुरबाट सहयोग प्राप्त भइसक्यो, अब केही घन्टामा हुन्छ भनेर लेखेको छु।
हुन्छ, एकदम ढुक्क भए हुन्छ, एकदम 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 मजा छ सर।
ल धेरै धेरै धन्यवाद।
यहाँले अब यो अवसर दिनु, यहाँ सुशील सर, यहाँहरूले मलाई एकदम अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि टेलिभिजन परिवार लगायत तपाईँ लगायत सबलाई धन्यवाद छ।
धन्यवाद त यहाँलाई छ, धेरै धेरै धन्यवाद यहाँलाई छ, यहाँले गर्दा कसैको चुलो बल्छ। धेरै धेरै धन्यवाद राजकुमारजी, धेरै धन्यवाद। सबिनाजी
सर जिन्दगी के छ?
हजुर हजुर
सुनिराख्नु भएको छ नि?
हजुर
ल तपाईँलाई अब राजकुमारजी सहयोग गर्न आउनुहुन्छ है त।
हस्, धन्यवाद हजुरलाई सरलाई नि।
हस्, धन्यवाद, तपाईँलाई पनि सेवा गर्ने अवसर दिनुभयो हामीलाई, धेरै धन्यवाद। अनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, बच्चाको हेरचाह गर्नुहोला है राम्रोसँग।
हजुर हस् हस् हजुर।
हस् सबिनाजी, धेरै धेरै धन्यवाद। राजकुमारजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पुनः हामी तपाईँलाई दुःख दिन्छौँ है त। है राजकुमारजी, हस् धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग ज्ञानु केसीजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ज्ञानु केसी खानेपानी ठाउँ ठाउँमा लगेर उहाँहरूले जसरी सहयोग गरिरहनु भएको छ। ज्ञानुजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर ज्ञानुजी, मलाई सुनिरहनु भएको छ? नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर नमस्कार, सुशील सरलाई नमस्कार, एबी न्युजका सम्पूर्ण परिवारलाई नमस्कार। हजुर
कहाँ हुनुहुन्छ यहाँ यतिखेर?
म अहिले यो तारकेश्वर नगरपालिकाको 5 नम्बर वडाको धिताल चोकमा छु। हजुर यहाँ चाहिँ म ट्याङ्करबाट पानी यहाँका जनताहरूलाई पानीको आवश्यकता परेको हुँदा हामीले चाहिँ यहाँ पानी ल्याएर अहिले सप्लाईको प्रक्रिया अगाडि बढाइरहेका छौँ। यो मेरो अगाडि ट्याङ्कर छ र हजुर
हजुर, कुन टोलमा अहिले तपाईँहरू पानीको सहयोग गर्दै हुनुहुन्छ?
अहिले यो तारकेश्वर नगरपालिका 5 नम्बर वडाको धिताल चोक, धिताल चोक होइन सर यसको नाम, धिताल चोक भन्छ। यो धिताल चोकको चाहिँ यो टोल सुधार समितिमा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग हामी समन्वय गर्दै उपत्यका खानेपानी ट्याङ्कर तथा बोरिङ व्यवसाय सङ्घको तर्फबाट हामीले यो कोरोना कहरको कार्यक्रम मार्फतबाट यहाँहरूले आग्रह गरे अनुसारमै हामीले ठाउँ ठाउँमा चाहिँ पानीहरू सप्लाई गरिरहेका छौँ र अहिले यतिखेर खानादेवी खानेपानी सप्लायर उद्योगका हाम्रा रमेश श्रेष्ठज्यूको ले पनि यस उद्योगबाट पनि पानी सप्लाई गर्न उहाँले पनि सहयोग हामी कहाँ सहयोग गर्नु भएको छ, सहयात्रीको रूपमा अगाडि बढ्नु भएको छ।
हजुर हजुर,
अनि तपाईँहरू कसरी पानी वितरण गरिरहनु भएको छ? अब सामाजिक दूरी कायम राख्नुपर्ने आवश्यकता छ होइन, कसरी मिलाइरहनु भएको छ त्यहाँ, कसरी समन्वय गर्नुभयो? अब तपाईँहरू हिँडिरहनु भएको छ यतिखेर टोल टोलमा पानी वितरण गर्दै हिँडिरहनु भएको छ, कतिको अप्ठ्यारा कठिनाइ के छन्?
हामी यो विषम घडीको परिस्थितिमा पनि हामी असाध्यै तपाईँको चाहिने सतर्कताका साथ यहाँ पानी वितरणको निम्ति यहाँका टोलवासीहरूलाई भिडभाड नगरिकन यो बिचमा एउटा ट्याङ्की राखिएको रहेछ। यो ट्याङ्कीमा हामीले पानी राखेका छौँ, अहिले पानी अनलोड गरेका छौँ र त्यही ट्याङ्कीमा चाहिँ पानी सप्लाई गरेर यो टोलका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ पानी खुवाउनको निम्ति ईश्वरी धितालज्यूले आग्रह गर्नुभएको थियो र उहाँलाई समन्वय गरेर हामीले यो टोल सुधार समितिका साथीहरूलाई समन्वय गरेर हामीले चाहिँ अहिले यहाँ पानी झार्न सफल भएका छौँ। यो काकाकुलको अवस्थामा रहेको यो कोरोनाको कारणले गर्दाखेरि पानीहरूको अभावमा यहाँ उपत्यकाका विभिन्न क्षेत्रका उपभोक्ताहरूलाई चाहिँ असहज परेको स्थितिमा हाम्रो उपत्यका खानेपानी ट्याङ्कर व्यवसाय सङ्घले पनि थोरै भए पनि उहाँहरूको मुख मुखमा चाहिँ पानी पुर्याउन हामी सफल हुन्छौँ कि भनेर यो अभियानमा हामी निरन्तरताका साथ यो अगाडि।
हजुर ज्ञानुजी। हजुर, उहाँ ज्ञानु केसी हुनुहुन्छ यतिखेर तारकेश्वर वडा नम्बर 5 धिताल चोकमा। त्यहाँको टोल सुधार समितिले आग्रह गरिसकेपछि त्यहाँका स्थानीयलाई निःशुल्क पानी वितरण गर्नको लागि उहाँहरू कटिबद्ध भएर लागिरहनु भएको छ। त्यो स्थानमा पुग्नु भएको छ। त्यहाँका व्यक्तिहरूले पानी कृपया तारकेश्वर वडा नम्बर 5 धिताल चोकका बासिन्दाहरू तपाईँहरूलाई पानी आवश्यकता छ भने सामाजिक दूरी कायम राखेर कृपया पानी त्यहाँ गएर तपाईँहरू भर्न सक्नुहुन्छ, पानी लिन सक्नुहुन्छ। यो शुद्ध पिउने पानी हो। उहाँहरूले जुन पहल गरिरहनु भएको छ। ज्ञानुजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो कार्यको जति प्रशंसा गरे पनि पुग्दैन। यतिखेर तपाईँहरूलाई पनि जोखिम छ, धेरै मान्छेहरूको भिडभाडको नजिक नजिक जानुपर्ने हुनसक्छ यतिखेर, तर तपाईँहरू गइराख्नु भएको छ, पानी खुवाउने प्रयासमा तपाईँहरू जुटिरहनु भएको छ। उपत्यका ट्याङ्कर तथा बोरिङ व्यवसायी सङ्घका सचिव हुनुहुन्छ ज्ञानु केसी। आफै यतिखेर टोल टोलमा पानी पुर्याउँदै त्यहाँका टोल सुधार समिति, त्यहाँका स्थानीय व्यक्तिहरूसँग तपाईँहरू सहकार्य गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। र सुरक्षित भएर पानी वितरण गर्नुहोला। पानी वितरण गर्दाखेरि सामाजिक दूरी राख्ने काम पनि गरिदिनु होला र अन्य अपनाउनु पर्ने सावधानीका कुराहरूमा पनि कमी हुन नदिनु होला। तपाईँहरूले ज्ञानुजी त्यसो गर्नु होला भन्ने हाम्रो आग्रहका साथ यहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छौँ। ज्ञानु केसीजी, हरि कणेलजीहरू हुनुहुन्छ। तपाईँहरूले गरिरहेको यो कर्मको जति प्रशंसा गरे पनि पुग्दैन, हामी उच्च सम्मान गर्न चाहन्छौँ। कृपया यतिखेर तारकेश्वर वडा नम्बर 5 धिताल चोकका बासिन्दाहरू, तपाईँहरूसँग पानीको अभाव छ भने पानी लिन जान सक्नुहुन्छ, तर एकदमै सुरक्षित, सतर्क, सजग भएर एकअर्कामा भिड नगरिकन कृपया बिस्तारै गर्नुहोला। उहाँहरू पर्याप्त पानी लिएर जानुभएको छ, पानीको समस्या छैन त्यहाँ, पर्याप्त पानी लिएर जानुभएको छ, तपाईँहरूले पाउनुहुन्छ, तर भिडभाड नगरिदिनु होला। यतिखेर कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते, म यहाँ कपनबाट अञ्जना राई।
कपनबाट भन्नुभयो?
हजुर
अञ्जना राई। अञ्जनाजी, के छ तपाईँको समस्या?
हजुर। अहिले अब हाम्रो चाहिँ अब लकडाउनले गर्दा अब खाना पाइरहेको छैन, रासनहरू सकिरहेछ, 2-3 दिन भइसक्यो। अब त्यही हो।
2-3 दिनदेखि खानुभएको छैन?
अहिले 2-3 दिन पनि यता दिदीहरूसँग अलिअलि माग्दै खाँदै गइरहेछ।
2-3 दिनदेखि। कतिजनाको परिवार हुनुहुन्छ?
हामी 3 जनाको परिवार हो।
अनि अरू को को हुनुहुन्छ परिवारमा?
परिवारमा म अनि मेरो दुईटा ट्विन्स छोरी छ, त्यति मात्रै हो। श्रीमान हुनुहुन्न।
तपाईँ र छोरी हुनुहुन्छ। अनि कपनबाट होइन त अञ्जनाजी? ल, तपाईँलाई अब समस्या अहिले नै खाद्यान्नको अभाव हो,
हजुर हजुर हजुर।
के गर्ने त भन्नुहोस् त? तपाईँको आफ्नो टेलिफोन यहाँबाट सार्वजनिक गर्न चाहनुहुन्छ टेलिभिजनबाट?
टेलिफोन नम्बर त मोबाइल पनि छैन मसँग, मैले यहाँ दिदीकोबाट गरेको हो कि अहिले पनि।
हजुर। अब कसरी तपाईँलाई कसरी त्यहाँ अब कपनबाट भन्नुभएको छ, कपन कहाँनिर बस्नुहुन्छ?
अनि त्यही भएर
हामी यहाँबाट खाद्यान्न हजुर
कपन चौकी, कपन चौकी छेउबाट।
चौकी छेउ। अब कसरी तपाईँलाई यहाँबाट खाद्यान्न पुर्याउने भनेर अब तपाईँको टेलिफोन नम्बर सार्वजनिक गर्न चाहनुहुन्छ भने यहाँ भन्नुहोस्, हामी भन्छौँ र तपाईँलाई त्यहाँसम्म खाद्यान्न ल्याउने व्यवस्था मिलाउनको लागि त्यो टेलिफोन चाहिने हुनसक्छ, टेलिफोन नम्बर।
हुन्छ, म एउटा यहाँ म यता कोठामा बस्ने दिदीको नम्बर दिन्छु, हुन्छ होला नि?
हुन्छ हुन्छ, दिनुहोस् त।
दिदी तपाईँको नम्बर भन्नु त। 98 43 63 19
हजुर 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 हजुर,
82 82 8219 चाहिँ हो। ए 8219 98 43 63 28
एकछिन है।
2819।
2819।
एकचोटि फेरि भन्नुहोस् ल, 9843632819 हो।
9843632819। यही अहिले यही नम्बर हो यो।
यही नम्बर हो है।
हजुर।
ठिक छ, ठिक छ। अनि तपाईँलाई अब आज पुग्ने खाद्यान्न छ कि छैन तपाईँको कोठामा?
आजलाई त अब यताउता गरेर खाने हो अब।
हुन्छ, तपाईँको समस्या समाधान गर्ने पहलमा हामी जुट्छौँ है त अञ्जनाजी।
हुन्छ।
9843632819 भन्नुभएको छ टेलिफोन नम्बर। हुन्छ अञ्जनाजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई अब हामी बेलुकासम्म अथवा भोलि बिहानसम्म खाद्यान्न ल्याइ पुर्याउने पहलमा जुट्छौँ है त।
हस्।
हस्, धेरै धन्यवाद। अञ्जना राई हुनुहुन्थ्यो कपनबाट, कपन चौकीबाट भन्नुभएको छ। उहाँलाई घरमा दुई छोरीहरू हुनुहुन्छ, खाद्यान्न अभाव हुने स्थितिको सिर्जना भएको छ। त्यसकारण उहाँहरूलाई कृपया तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी पनि यो सहयोगको लागि हामी पहल गरिरहेका छौँ। सबिना लामा हुनुहुन्थ्यो किर्तिपुरबाट राजकुमार केसीले उहाँलाई सहयोगको लागि पहल गरिसक्नु भएको छ। एक महिनाको सुत्केरी हुनुहुन्थ्यो, उहाँको समस्या यतिखेर खाद्यान्न अभावको समस्या छ। उहाँले त्यो समस्या समाधान गर्नुको लागि राजकुमार केसी किर्तिपुर निवासी हाम्रो सहयोगी हातहरूमध्ये एकजना हुनुहुन्छ। उहाँले हामीलाई भन्नुभएको छ, त्यस्तो किर्तिपुरमा कुनै समस्या छ भने कृपया मैले खबर पाऊँ, म समस्या समाधानको लागि लाग्छु, म सहयोग गर्छु भन्नुभएको छ र यसको दायित्व उहाँले लिनुभएको छ। त्यसै गरी काठमाडौँ बसन्तपुरबाट सपना नगरकोटीले टेलिफोन गर्नुभएको थियो। मैले भने शम्भुनाथ चौधरी हुनुहुन्छ यतिखेर बाँसबारीबाट गङ्गालाल अस्पतालमा भर्ना भएर उपचाररत हुनुहुन्छ। उहाँको मुटुमा समस्या देखिएको छ, अपरेसन गर्नुपर्छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। उहाँको परिवारमा 6 जनाको परिवार छ र खाद्यान्न अभाव भइसकेको छ। 9841 24 42 19मा टेलिफोन सम्पर्क गरेर कृपया शम्भुनाथ चौधरीको यो अहिलेको कठिनाइलाई समाधान गर्नको लागि तपाईँहरूका सहयोगी हातहरू अगाडि बढ्नेछ भन्ने हामीलाई लागिरहेको छ। सुमन मगर गोदावरी उदयपुरमा उदयपुर स्थायी घर हुनुभएका सुमन मगर को घरमा उहाँको श्रीमती 22 दिनको सुत्केरी हुनुहुन्छ, छोरा छ एउटा र बहिनी पनि हुनुहुन्छ, तर खाद्यान्न अभाव उहाँहरूले बेहोरिरहनु भएको छ। गोदावरीमा बस्नुहुन्छ। कोही गोदावरी निवासी कोही व्यक्तिहरू तपाईँहरूको यतिखेर सहयोग गर्ने इच्छा छ भने र सहयोग गर्ने गच्छे छ भने कृपया तपाईँहरूले उहाँलाई टेलिफोन सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। 9823 555 193मा टेलिफोन सम्पर्क गरेर कृपया उहाँको समस्या समाधान गर्ने पहलमा जुट्नुहोला। त्यसै गरी जनसेवा बाल हित संरक्षण केन्द्र नेपालमा 50 नेपालमा यो संस्थाले बालबालिकाको हितको पक्षमा काम गर्छ र केही बालबालिकालाई उहाँहरूले संरक्षण पनि दिइरहनु भएको छ। त्यहाँ टेलिफोन गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर छ 9849593219, 9849593219मा टेलिफोन सम्पर्क गरेर तपाईँहरूले सहयोग जुट्याउन सक्नुहुन्छ। यतिखेर हामीलाई बाबुराम फुयालले टेलिफोन गर्नुभएको थियो। जनसेवक दुर्गा सुनवार हुनुहुन्छ, यसका सञ्चालक दुर्गा सुनवार। दुर्गा सुनवारलाई टेलिफोन गरेर त्यहाँ रहनुभएका बालबालिकाहरूलाई जुन कठिनाइ परिरहेको छ त्यो समस्या समाधान गर्नको लागि कृपया यहाँहरूले 9849593219मा दुर्गा सुनवारलाई टेलिफोन गरेर समस्या समाधानको पहल गरिदिनु होला। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्ते,
हजुर नमस्कार,
म वसुन्धराबाट।
वसुन्धराबाट को बोल्नुभयो?
म मोतीमाया राणा।
मोतीमाया राणा।
हजुर हजुर।
हजुर मोतीमाया राणा। मोतीजी, के छ यहाँको कुरा?
मेरो के छ सर भन्नु पऱ्यो, आज बिहान आयो मलाई खाद्यान्न।
ए बिहान खाद्यान्न आयो तपाईँलाई?
हजुर हजुर, ग्यास चाहिँ समस्या छ, ग्यास चाहिँ छैन।
मोतीमाया राणाजी, तपाईँलाई आज बिहान खाद्यान्न आयो?
हजुर हजुर, अघि 11-12 बजीतिर।
हिजो फोन गर्नुभएको थियो है? 12 बजी त आइपुग्यो आज।
हजुर हजुर,
हिजो तपाईँले कति बजी हामीलाई टेलिफोन गर्नुभएको थियो?
बेलुकी 9 बजीतिर सर।
ए हिजो राति 9 बजी गर्नुभएको थियो है। अनि आज बिहान तपाईँको घरमा पुग्ने गरी आयो त?
हजुर हजुर।
कति दिनलाई पुग्छ? कसले ल्याइदिनु भयो थाहा छ?
थाहा छैन मलाई सर।
कसले ल्याइदिनु भयो थाहा छैन, तर पाउनुभयो।
पाउनु चाहिँ पाएको छ हजुर।
कति दिनलाई पुग्ला त मोतीमायाजी?
2 हप्तालाई पुग्छ होला सर।
अहिलेलाई भयो नि त होइन, 2 हप्तापछि त लकडाउन खुल्ला अथवा अर्को व्यवस्था तपाईँ गर्ने समय पाउनुभयो होइन त?
हजुर हजुर
ठिक छ, अब जति सकिन्छ मित्रहरूले सहयोगी हातहरूले सकेको गरिरहनु भएको छ।
हजुर हजुर
म एकैछिन है त मोतीमायाजी, तपाईँलाई सहयोग गर्ने कोही एकजना व्यक्ति लाइनमा आउनुभएको छ, एकछिन सुन्नुहोस् है।
हस् हस्।
हजुर हजुर, कोही एकजना व्यक्ति हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार सर,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म वसुन्धराबाट मिनबहादुर तामाङ।
ए वसुन्धराबाट मिनबहादुर तामाङ है।
हजुर हजुर सर।
मिनजी, के मोतीमाया राणालाई सहयोग गर्न चाहनुहुन्छ भन्ने खबर आएछ?
हजुर त्यो हिजो बेलुका मैले थाहा पाएको थिएँ, नम्बर टिप्न भ्याइनँ कि, त्यही भएर मैले आफैले कल गरेर मेरो नम्बर टिपाइराखेको थिएँ।
ए म मोतीमायाजीलाई नम्बर सोध्छु है। मोतीमायाजी, यहाँको टेलिफोन नम्बर भन्न सक्नुहुन्छ?
हजुर सर।
तपाईँलाई सहयोग गर्नको लागि वसुन्धरा निवासी मिनबहादुर तामाङ अग्रसर हुनुभएको छ, म सहयोग गर्न चाहन्छु उहाँलाई भन्नुभएको छ। तपाईँ टेलिफोन नम्बर दिन सक्नुहुन्छ?
हस् हस् सर, 98 43
भन्नुहोस् त। 98 43
43 72
72
60
60
79 सर।
79 भनेको 79 98 43 72 60 79 होइन त?
7 र 9। हजुर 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 हजुर
मिनबहादुर तामाङ। मिनजी, तपाईँको टेलिफोन नम्बर दिनु भन्नुहोस् त।
हजुर सर, मेरो 9849
98 49
29
29
04
04
28।
28 म दोहोऱ्याउँछु ल। 98 49 29 04 28 होइन त?
हजुर हो।
हुन्छ, तपाईँले टेलिफोन नम्बर टिप्नुभयो मोतीमायाजीको? टिप्नुभयो?
हजुर हजुर हजुर।
के सहयोग गर्न चाहनुहुन्छ मिनजी यहाँले?
मैले उहाँलाई त अब त्यो चामल र दाल, तेल, नुन, चिनी, चिया, बिस्कुटहरू यस्तो चाउचाउ मैले प्याक गरेर राखिराखेको छु उहाँको लागि।
हजुर
मेरो चाहिँ सानो पसल हो, धेरैलाई त मैले सक्दिनँ, एक परिवारलाई चाहिँ मैले सहयोग गर्न सक्छु भन्ने उसले चाहिँ उहाँलाई ठिक्क बनाइराखेको छु मैले।
हजुर। ए हुन्छ, मोतीमायाजीलाई टेलिफोन गर्नुहोला अनि उहाँलाई सहयोग गर्नुहोला है त।
हुन्छ सर।
हुन्छ, धेरै धेरै धन्यवाद मिनबहादुरजी तपाईँलाई। मोतीमायाजी, तपाईँलाई मिनबहादुरजीको पसल छ, उहाँले तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ।
हजुर सर।
चामल, दाल, तेल लगायतका कुराहरू, बिस्कुट लगायतका कुराहरू तपाईँलाई टेलिफोन गर्नुहुन्छ उहाँले है त।
ए हजुर हजुर। हस् सर, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। मोतीमाया राणालाई आवश्यकता पर्दा त्यहीँ टोलका वसुन्धराकै मिनबहादुर तामाङले जुन सहयोग गर्ने एउटा तदारुकता देखाउनु भयो, जुन सहयोग गर्ने तत्परता देखाउनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद मोतीमायाजी, मिनबहादुरजी है त। धेरै धेरै धन्यवाद।
हस् सर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद मिनबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर।
हस् दर्शकवृन्द, एउटा टोलमा परेको समस्या त्यही टोलका टोलवासीहरू जुटेर समस्या समाधान गर्ने हाम्रो यो पहल हो। तपाईँहरूले एकअर्कोलाई सहयोग गर्दै गर्दा सहयोग लिनेको स्वाभिमानको सम्मान गर्दै, उहाँको गोपनीयताको पनि सम्मान गर्दै, उहाँको स्वाभिमानको सम्मान गर्दै सहयोग गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यो खालको अवस्थामा हामीले सहयोग गरौँ भनिरहेका छौँ। एकअर्कोलाई सम्मान गरौँ, सहयोग गरौँ, उहाँहरूको गोपनीयताको पनि सम्मान गरौँ। हामी व्यक्तिहरूको टेलिफोन यस कारण मागिरहेका छौँ कि टेलिफोन नम्बरकै आधारमा कारणले हामी सहयोग गर्न सकिरहेका छौँ, नत्र वसुन्धराका मोतीमाया राणालाई वसुन्धराभित्र खोज्नु भनेको धेरै कठिन हुन्छ। उहाँले पनि अहिले तत्काल टेलिफोन नम्बर यहाँबाट सार्वजनिक गरिसकेपछि सहयोग जुटिरहेको छ। तर यसो गर्दै गर्दा हामी यसमा पनि सावधान हुनुपर्छ, हामी यसमा पनि सतर्क हुनुपर्छ। कुनै मानवताको खोल, मानवको खोल ओढेको कुनै अर्कै केही तत्त्वले यसको दुरुपयोग गर्न सक्ने सम्भावनाहरू पनि नभएका होइनन्। त्यसकारण यसमा पनि सचेत हुनुपर्छ। तपाईँको टेलिफोन नम्बर सार्वजनिक हुँदै गर्दा तपाईँलाई अनावश्यक दुःख कसैले दिइरहनु भएको छ भने कृपया हामीलाई जानकारी गराउनुहोस् अथवा नजिकको प्रहरी चौकीमा जानकारी गराउनुहोस्। तपाईँको टेलिफोन सार्वजनिक हुने नहुने भन्ने होइन, तपाईँको टेलिफोनको नम्बर सार्वजनिक भए पनि तपाईँलाई गर्न नहुने चाहिँ दुःख चाहिँ दिन नहुने हो, त्यसो कसैले गर्न पाउँदैन। तपाईँको टेलिफोन नम्बर छ भन्दैमा कसैले दुःख दिन पाउँदैन। तपाईँलाई अनावश्यक खालका कुराकानीहरू कसैले गर्नुहुन्छ, टेलिफोन गर्नुहुन्छ, मिस कल मात्रै गर्नुहुन्छ भने त्यो नम्बर हामीलाई जानकारी गराउनुहोस्, नजिकको प्रहरी चौकीलाई जानकारी गराउनुहोस्। प्रहरी चौकीले हेर्दैन भने हामीलाई जानकारी गराउनुहोस्। हामी त्यो समस्या समाधान गर्नको लागि, तपाईँको त्यो पनि समस्या आउन सक्छ, समाधान गर्नको लागि पहल गर्छौँ। कसैले यहाँबाट टेलिफोन सार्वजनिक गर्दा त्यसको दुरुपयोग गर्ने ती कुतत्त्वहरूलाई, ती विकृत मानसिकता भएकाहरूको हामी यहाँबाट घोर भर्त्सना मात्रै गर्दैनौँ, हामी आवश्यक कानुनी कारवाहीका लागि सहयोग पनि गर्छौँ सम्बन्धित व्यक्तिलाई। यसका लागि प्रहरी पनि चनाखो हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यतिखेर सूर्यदीप श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सूर्यदीपजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते सुजितलाई।
कहाँ हुनुहुन्छ अहिले यहाँ यतिखेर?
म त अहिले किचनमा भोलि कुकुरको लागि खाना तयार गर्दैछौँ हामी सबै परिवार मिलेर।
ए भोलिको खाना आजै तयार गर्दै हुनुहुन्छ?
आज मासु आजै पकाउनुपर्छ अनि भोलि खानासँग मिसाएर अनि भोलि बिहानै 4:30 बजेबाट पकाउनु थाल्ने।
मासु भात पकाउँदै हुनुहुन्छ कुकुरको लागि। हुन्छ, एकदमै एउटा रमाइलो प्रसङ्ग पनि सुनेको थिएँ, कुकुरलाई खुवाउनको लागि केही बजेट आएछ होइन, सायद तपाईँले सुनाउनु भएको हो। अनि मासुसहितको बजेटमा चाहिँ मासु चाहिँ ओडाकै व्यक्तिले खाइदिनु भएछ, कुकुरलाई चाहिँ भात मात्रै लगेर दिनुभएछ, कुकुरले भातै खाएनछ भनेर सुनेको थिएँ है।
त्यस्तो पनि धेरै ठाउँमा मलाई सुन्नुमा आइरहेछ अहिले भाइ।
ओडामा त्यो भइरहेछ है, ओडाबाट अहिले विशेष गरी सडकमा भएका पशु चौपायाहरूलाई खुवाउने कुरामा यस्तो भइराखेको छ है।
अब खै जताततै भ्रष्टाचार छ, के हो कस्तो के भइरहेको यस्तो।
होइन, कुकुरको मासु पनि आफै खाने कस्तो नैतिकता होला भन्ने जस्तो लाग्छ। यसमा धेरै जान चाहिनँ, उहाँहरू आफैले आफैलाई यो आवाज सुन्दै गर्दा लाज लाग्नुपर्ने हो। आफैसँग आफै लजाउनुहोस् र कुकुरको मासु कृपया कुकुरलाई खुवाइदिनुहोस्। कुकुरलाई दिएको बजेटको मासु पनि आफैले खाइदिनु भयो भने के होला, अति अलि अप्ठ्यारो पर्न सक्छ। यो विषयमा त्यति गइनँ। सुन्नुहोस् त, एक दुईवटा समस्या आएको छ। तपाईँले भन्नुभएको थियो क्षेत्रपाटी ढल्कु बसन्तपुरको समस्या छ भने कृपया मलाई भन्नुहोला। क्षेत्रपाटी ढल्कुबाट मिनबहादुर नेपालीको एउटा समस्या छ।
हजुर, मैले त्यो समस्यामा फलोअप गर्दैछु।
ए, तपाईँले टिपिसक्नुभयो नम्बर?
मैले नम्बर टिपिसकेँ, मैले त्यसमा फलोअप गर्दैछु अहिले।
कहाँबाट टिप्नुभयो?
यहीँ टेलिभिजनबाट थाहा पाएर।
ए, टेलिभिजनबाट टिपिसक्नुभयो। ल, त्यहाँ फलोअप गर्नुहोला।
हजुर हजुर,
अनि काठमाडौँ गणेशस्थान बसन्तपुर जैसी देवलको सपना नगरकोटी हुनुहुन्छ।
सपना नगरपट्टि।
हजुर,
हजुर, नम्बर भन्नुहोस् न।
98 49
98 49
98
98
18 40।
18 40। हस्।
एउटा कुरा भनिहालौँ है, यसरी नम्बर हामीले सार्वजनिक गरिरहेका छौँ, यसमा केही विकृति आउन सक्ने सम्भावना हुन त अहिलेसम्म आएको छैन, सम्भावना पनि छ।
हजुर।
सम्बन्धित व्यक्तिहरूलाई यहाँले पनि एकचोटि झकझकाउनु पर्ला है,
हुन्छ नि, हुन्छ नि, त्यस्तो केही भएछ भने।
र सम्बन्धित व्यक्तिहरू पनि अलि सचेत हुनुपर्छ, नत्र फेरि भोलि समस्या त्यस्तो आइहाल्यो भने हामीलाई कृपया तपाईँहरूले खबर गर्नुहोला। अर्को एउटा टेलिफोन नम्बर पनि टिप्नु पर्यो। कृष्णबहादुर पुडासैनी बसन्तपुरबाटै हुनुहुन्छ।
कृष्ण
बहादुर पुडासैनी
हजुर, नम्बर भन्नुहोस् त।
98 60
98 60
35 54 91
35 54 91।
91 98 60 35 54 91 कृष्णबहादुर पुडासैनी बसन्तपुर।
हजुर, 91। हजुर, हुन्छ।
मैले यो तिनवटा नम्बर टिपाएँ है यहाँलाई।
ए हुन्छ हुन्छ, म फलोअप गर्छु है, फलोअप गरेर तपाईँलाई इन्फर्म गर्छु।
हुन्छ, हामी फेरि बेलुका जोडौँला, तपाईँसँग जोडिन्छौँ हामी बेलुका है त।
ए हुन्छ हुन्छ हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद सूर्यदीप श्रेष्ठ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन खालको पहल लिइरहनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो टोलमा आएको समस्या टेलिभिजन हेरेर नम्बर टिप्दै सहयोग गरिरहनु भएको छ, यहाँको जति प्रशंसा गरे पनि पुग्दैन यो कर्मको, यतिखेरको यो पुण्य कामको। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।